नयाँ अपडेट चाहिँ म चाहिँ सिन्दुर पुछारबाट मेरो क्याम्प अहिले यता चावचामा लिएको छु। चावचामा जो जङ्गलको एरिया छ त्यो एरियामा चाहिँ पाइप तान्नुपर्ने छ, केही पुगेको छैन। फुलबारी र यो चावचा जोड्ने जङ्गलहरूमा चाहिँ पाइप आजदेखि सेटअप गर्दैछु। र बाँकी धेरै पाइपहरू चाहिँ अब शनिबारको लागि मेयर साहबले जोड्ने भन्नुहुँदैछ। त्यस कारण त्यो चाहिँ यता के भन्ने ठाउँमा आएर जोड्ने आज भने मैले केही मान्छेहरू चाहिँ त्यहाँ दिन्छु र बाँकी मान्छेलाई म उहीँ जोडाउँछु। त्यति छ नयाँ अपडेट।
त्यो अस्ति छोडेको ठाउँमा पनि हुन्छ होइन?
हजुर, आज त्यहीँ हुन्छ। त्यो अस्ति छोडेको ठाउँमा चाहिँ आजदेखि चाहिँ सुरु त्यो जोड्ने कम्प्लिट गर्ने कोसिस गरेको छौँ।
हजुर।
अस्ति छोडेको ठाउँ भनेको कहाँ?
यो के अरे चावचादेखि पल्लो जङ्गलमा त्यो मेयर साहबको लगाएको थियो, त्यो चाहिँ अलिक ग्याप चाहिँ पुरा भएको छैन।
जस्तै कि
त्यो जङ्गल एरियामा चाहिँ पुरा गर्नुपर्छ भन्ने मेयर साहबको मान्यता, त्यस कारणले हामी त्यो चाहिँ आज पुरा गर्दैछौँ। र फुलबारी र चावचाको बिचमा जो जङ्गल छ त्यसमा पनि पुरा भएको छैन, त्यो पनि हामीले आज पुरा गर्ने हाम्रो छ प्लान छ र गर्दैछौँ।
हिजो भर्खर पानीको टेस्टिङ गर्नुभयो होइन, प्राविधिकहरू पनि जानुभएको थियो हिजो, कति एलपिएसको आएको थियो, कस्तो थियो?
हजुर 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 हजुर, त्यो चाहिँ एक्चुअली म मेरो लोकेसनमा नभएको कारणले गर्दा हजुरलाई मैले यो हजुरलाई एकचोटि मैले भन्न सकिनँ, तर मैले हेर्दाखेरि राम्रै भन्नुहुँदै थियो।
हजुर,
म त्यो ठाउँमा थिइनँ, मेरो लोकेसन हजुर मेरो चाहिँ सिन्दुर पुछारमा थिएँ, त्यो ऊ चाहिँ लुक्वा खोलामा पानी टेस्ट भएको, त्यस कारणले मैले हजुरलाई भन्न सकिनँ।
त्यो चाहिँ कस्तो लोकेसन पऱ्यो त्यसको चाहिँ? हजुर, ए हस्।
हस्, thank you.
दर्शक महानुभाव, आज हामी यो ग्रिन टीमा आइपुगेका छौँ र यो यसरी यो श्रमदानमा जानको लागि महानुभावहरूको उपस्थिति रहेको छ र उहाँहरू विभिन्न आर्थिक सहयोग साथमा उहाँहरू केही महानुभावहरू आउनुभएको छ भने अन्य व्यक्तिहरू चाहिँ यहाँ श्रमदानमा जानको लागि र यहीँसम्मका लागि पनि आउनुभएको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ। र यसरी यो हामी देखिरहेका छौँ यो अगाडिको गाडी, जुन यो कालो गाडी छ, यो चाहिँ हाम्रो श्रमदान स्थलमा जानको लागि तयारी अवस्थामा रहेको छ र श्रमदान स्थलको लागि पनि सकेको छ। यसरी यो हरेक दिन बिहान यो 18 नम्बर गेट जुन चाहिँ यहीँ छ नजिकै, यहाँदेखि चाहिँ यो green tea trust organic green टीमा भेला भएर चाहिँ यहाँबाट चाहिँ हामी जाने गर्छौँ र यसरी यो श्रमदान अघि बढिरहेको छ र हिजो मात्र चौथो पटकको पानीको टेस्टिङ पनि भइसकेको छ र यसरी यो टेस्टिङ भइसकेपछि त्यहाँ चाहिँ एकदमै राम्रो पानी आएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ।
अहिलेसम्म भएको अपडेट्सको बारेमा चाहिँ भनिदिनुहोस् न।
ल ल ल ल हुन्छ, ल ल ल ओके, ल।
नमस्ते, म बाङदेलेमके। अब हामीले आजदेखि चाहिँ के सुरु गर्दैछौँ भने हिजो अस्तिदेखि हामीले क्याम्प सारिसकेको छौँ।
मार्कुल कता गयो? मार्कुल कता गयो?
सिन्दुरपुचामा आएको छौँ हामी।
कतिौँ क्याम्प हुन्थ्यो?
यो हाम्रो अब सातौँ क्याम्प हो।
7।
सातौँ क्याम्पसम्म आइपुग्दाखेरि चाहिँ हिजोको अस्ति पानी छोडेको हिजो हामीले परीक्षण गर्दाखेरि चाहिँ सन्तोषजनक छ। जस मेयर हर्क साम्पाङको भिजन यो जुन महाअभियान योजना छ नि, सफलताले चुमेको महसुस गरेँ हिजो, खुसी पनि लाग्यो। त्यो यो पारिपट्टिको भिड र वारिपट्टिको भिडको यो खोप मुनि खोपमा जानु माथि सिन्दुरपुचादेखि समथिङ तपाईँहरूलाई 1 घन्टा लाग्छ। यो मुनि खोजदेखि अनि खोजको पनि यस्तो यस्तो बाटो छ, त्यहाँदेखि हेर्नुको लागि यहाँदेखि समथिङ भोटे पुल जस्तो छ, लामो तल पुगेर पनि त्यति लामो छ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ लुकुवा भन्छ। त्यो लुकुवामा पानी हिजो परीक्षण गरेर अब त्योमा चाहिँ हामीले पाइपहरू राखेको, त्यसलाई जोड्दै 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 ल्याएर सिन्दुरपुचामा चाहिँ पाइप बिछाएको छँदैछ। हामी ठ्याक्कै यहाँ जोड्छौँ। जोडिसकेपछि हामी फेरि त्यो सिन्दुरपुचाको डाँडा चाहिँ फेरि यो डाँडा भयो, यो डाँडामा चाहिँ यो लुकुवादेखि यसो आएर घुमेको छ। यहाँदेखि अलिकति तल बरा छ, त्यहाँदेखि फेरि अर्को डाँडा यसो भएर घुमेर यसो आएको छ। यहाँदेखि हामी टुचन दिने काम गर्छौँ। यो कटिसकेपछि फेरि यहाँनिर तपाईँको हाम्रो के छ, झन्डे भिर छ।
हजुर
यो झन्डे भिर भनेको बरा मन्दिर पुग्नुभन्दा यता एउटा ठुलो ढुङ्गामा त्यो कोका भनेर के के लेखेको छ नि रातो पेन्टले, हो त्यो कोप हो।
हजुर हो।
अनि त्यहाँनिर हामीले झन्डे भिर भेट्छौँ। झन्डे भिरलाई चाहिँ हामी हाम्रो टोलीहरू जाँदैन त्यहाँनिर। त्यहाँनिर चाहिँ अलिक विज्ञ टोलीहरूलाई खनेर बाटो बनाएर त्यो अहिले सर्कल गर्दैछ।
आज तिनीहरू त्यहाँ पनि काम हुन्छ कि आज हुँदैन झन्डीबिरुवा?
आज झन्डे भिरमा चाहिँ त्यही हाम्रो त्यहाँको अलिकति एक्सपिरियन्स कमान्डो दुई तिनजना छ, तिनीहरूले चाहिँ हिजो बाटोको लागि चाहिँ खन्ने भनेर एउटा यसो कोप खन्ने भनेर भन्दैछ। तर आज चाहिँ हामी गएर यो कोपलाई चाहिँ हामी पूर्णता दिनुको लागि चाहिँ हाम्रो टिम त्यहाँको टुचन र पाइप जोड्नेहरूलाई चाहिँ माथि यो यस्तो भिड छ, यो यस्तो भिड छ, त्यो भिरमा पाइपहरू माथिबाट झारेर डोरीले बाँधेर राखेको छौँ।
हजुर हजुर
हिजो पनि मैले भिडियोमा अपलोड गरेको थिएँ होला थुप्रैले।
त्यता लानु जानुपर्ने छैन नि त्यता। ल त दाजु, लु
हजुर।
त्यो डोरीले बाँधेकोलाई चाहिँ अब एउटा पाइपलाई तान्नुको लागि चाहिँ 7जना 8जना चाहिन्छ।
अब यो मजदुरहरू यहीँ छ, पानी हिजै किनिस् भनेर त पचास केस किनिस् फेरि किन्छु भन्नुहुन्छ तपाईँले। त्यसमा मैले भने मैले पानी टेस्ट काट्नु
भनेपछि त्यहाँनिर झन्डै 10-12 तारबाट चाहिँ हामीले भिरमा बाँधेर राखेको छौँ। त्यसलाई चाहिँ हामी माथि तानेर पाइप यहाँ परीक्षण गरेकोबाट बिछाएर चाहिँ हामी यसरी ल्याएको यहाँनिर जोडेर चाहिँ यहाँ जोडिसकेपछि चाहिँ हाम्रो सक्यो काम। त्यो सकिने बित्तिकै हामी चाहिँ फेरि अस्ति जहाँनिर हामीले शनिबार श्रमबार गरेको थियौँ हामी त्यहीँ आउँछौँ। त्यहीँ आएर तपाईँको त्यो बगुवाको शिरमा हामीले बिचमा अस्ति मेयर साहब हामीले चाहिँ सर्वे नभएको कारणले गर्दा चाहिँ यो डाँडामा हामीले गाडी राखेको थियौँ। त्यो डाँडाबाट हामीले झारेर यहाँ पाइप तान्दै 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 लगेर यहाँनिर चाहिँ हामीले पाइप थाक राखेको छौँ भित्र।
त्यहाँ डम्प गरेको छु तपाईँ।
यो भित्र राखेको छ। अब हामी यो शनिबार चाहिँ मान्छे यहीँ झार्छौँ, यहाँबाट हामी यहाँ लगेर चाहिँ यो पाइप चाहिँ अब यहाँ हुँदै बाँधेर फेरि यो हुँदै हुँदै हामी पटनालीमा आउँछौँ। अनि यहाँ काम हुन्छ, काम भएपछि हामी खाना खानको लागि यहाँ माथि उसमा बाँदरेमा लान्छौँ। अनि यहाँ खाना खान्छ, केही समय रेस्ट गर्छ, फेरि बचेको समयलाई फेरि झारेर पाइप यहाँ तनाउँछौँ। जाने माथिबाट आधी जान्छ कि चाहिँ हामी तल पटनालीमा गाडी झन्डी फिल्डमै राख्छौँ गाडी।
यो हामी अहिले जहाँनिर हामीले अस्ति शनिबार पाइप जम्मा पारेको छौँ नि, त्यहाँदेखि पटनालीसम्म कति किलोमिटर होला एप्रोक्स?
यहाँदेखि त्यहाँसम्म
हामीले पाइप अस्ति छोडेको ठाउँमा छोडेकोदेखि अब हामी ल्याउँदैछौँ पटनालीसम्म कति किलोमिटर हुन्छ त्यहाँसम्म आउन?
अब त्यो एप्रोक्स अहिले आज मैले भनेको छु तपाईँको यहाँदेखि यहाँसम्म कति किलोमिटर छ मलाई डाटा दिनुहोस् भनेर। तर मेरो अनुमानमा चाहिँ समथिङ त्यो 2 किलोमिटरभन्दा कम छैन।
ए 2 किलोमिटर।
यो डाँडादेखि त्यो भित्र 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 भएर यो पटनालीको ठिक्क उसमा आउँदाखेरि 2 किलोमिटरभन्दा चाहिँ कम छैन।
यो 2 किलोमिटर हामी शनिबार सक्ने, सोमबारको दिनमा सक्ने हो कि अहिले नै गर्दै हुनुहुन्छ?
होइन, अहिले चाहिँ हाम्रो सर्वे मात्रै जाँदैछ।
ओके, बुझेँ बुझेँ।
शनिबार हाम्रो मेयर साहबको भनाइ 400-500 वटा पाइप जोडेर राख्ने, शनिबारको दिन चाहिँ 2 किलोमिटर होइन 3 किलोमिटर 4 किलोमिटरै ठेल्ने भनेर भनिरहनु भएको छ।
शनिबार हामीले त्यहाँ पुऱ्याउने हो, त्यो भएर मैले फेसबुकमा राखिसकेको छु, तपाईँले लाइक गर्नुभएको छ।
एकदमै हाम्रो हो मेयर साहबले पाइप जोडेको जोडेको गर्नुपर्छ, लाइफको लाइफ गर्नुपर्छ।
त्यही हो, मेरो साहबले नै भन्नुभएको। हजुर,
यो आज कति गते हो? आज 13 गते होइन, 13 गते 15-16 गतेभित्र त हामी पटनाले कटेर परे पसिसक्नुपर्छ, पानी ल्याइहाल्नुपर्छ भन्नुहुँदैछ।
13 गते
जस सफलतापूर्वक पानीको परीक्षण भयो, यो खुसीको कुरो हो। अरू भन्दा पनि सम्पूर्ण दाताहरूलाई चाहिँ म यही सन्देश दिन चाहन्छु कि तपाईँहरूले दिनुभएको आर्थिक सहयोग र खाद्य सामग्री सहयोगको चाहिँ ठिक सदुपयोग भएको छ है। तपाईँहरूको सहयोगले चाहिँ आज यहाँसम्म हामी पानीको सफलतापूर्वक परीक्षण गरेको छौँ। तपाईँहरूको सहयोग खेर गएको छैन है। तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु।
जस्तै कि हिजो भर्खर पानीको टेस्टिङ गर्नुभयो होइन, प्राविधिक टोली पनि जानुभएको थियो, कति एलपिएसको आएको थियो पानी त्यो अलिकति बताइदिनु।
होइन, प्राविधिक टोली चाहिँ माथि अलिक घनाघोर जङ्गलमा बसेको कारणले गर्दा अब सकेन अघि, त्यस कारण हामीले नै नाप्दाखेरि चाहिँ 2 सेकेन्डमा चाहिँ तपाईँको त्यो एउटा बकेट छ 24 लिटरको, त्यो पूर्ण आयो भनिसक्यो।
हजुर हजुर
त्यहाँबाट हिसाब सबैले निकाल्न सक्नुहुन्छ। फेरि पानी यो पाइप भयो है, पाइपको जति घेरा छ त्यो घेराभरि नै आएको छ।
हजुर
अनि पर सेकेन्डको हिसाब आइगयो त्यहाँ 2 सेकेन्डमा त्यो 24 लिटरको बकेट चाहिँ भरिएको थियो भनिसक्यो त हिसाब आइगयो त्यहाँबाट।
कति बोलिरहेछ बालेको।
अब अझै हाम्रो विभिन्न त्यसमा अब गर्ने कामहरू थुप्रै छ। माथि शिरमा हामी एकपट्टि 10 एकपट्टि 10 20को पाइप यसरी वाइ जोड्ने, अनि त्यो जोडिसकेपछि हाम्रो 4-5 इन्ची वासरमा पानी गयो भने नि हाम्रोमा 4 इन्ची गयो भने पनि हामीसँग रहन्छ अझै समथिङ तपाईँको 12 इन्ची जस्तो। 12 इन्ची पनि तपाईँको त्यो पाइपको फोर्सबाट फोर्स हान्दा कति आउला, हामी त्यति पानी चाहिँ धरानमा जसरी पनि झार्दछौँ।
हुन्छ।
हस् हस्, नमस्ते।